दर्शक महानुभावहरू नमस्कार, यो हो खबर केन्द्र न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था के कसरी चलिरहेको छ सम्पूर्ण जानकारी दिनेछौँ, हामीसँगै रहनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। समाचार हामीसँगै रहेका छन्। प्रधानमन्त्री शाहसँग एडीबी अध्यक्ष काण्डाको भेटवार्ता, विकास साझेदारीबारे छलफल। सरकारको 100 दिन कोशीवासीहरू भन्छन् विश्वास छ, अब बाचा पुरा होस्। प्रधानमन्त्रीका कुरा पत्याउने कि सभापति रवि लामिछानेका? एलन मस्कको स्टारलिङ्क इन्टरनेट हिमाली क्षेत्रमा अवैध ढङ्गले चलेपछि बन्द गर्न सरकारले दियो चेतावनी। आज 80 वर्षका पुगे पूर्व प्रधानमन्त्री ज्ञानेन्द्र शाह। अश्लील हरकत गर्ने सरकारी कर्मचारीलाई सब सिकाएकी ऋतु भन्छन्, यस्तो काम सबैले गर्ने आँट गर्नुपर्छ। बचतकर्ताको रकम फिर्ता हुन थाल्यो। भरतपुरको बाल विनायक आधारभूत विद्यालयलाई एनआइसी एसिया बैङ्कबाट सहयोग प्राप्त। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, कृपया तलको कमेन्टमा गएर कमेन्ट पनि गर्न सक्नुहुनेछ। अब भने सुरु गरौँ पहिलो र विशेष खबर। आजबाट 80 वर्षका भई पूर्व राजा ज्ञानेन्द्र शाह। पूर्व राजा ज्ञानेन्द्र शाह आजबाट 80 वर्षका भएका छन्। विक्रम सम्वत 2004 साल असार 23 गते जन्मिएका ज्ञानेन्द्र शाह नेपालको इतिहासमा राजतन्त्रका अन्तिम राजा हुन्। तत्कालीन राजा महेन्द्रका कान्छा पुत्र ज्ञानेन्द्र शाह बाल्यकालमै केही समयका लागि राजा घोषणा गरिएका थिए। तर त्यसबेला राणा शासन कायम रहेकाले उनले शासन सञ्चालन गर्ने अवसर पाएका थिएनन्। पछि विक्रम सम्वत 2058 सालको राजदरबार हत्याकाण्डमा तत्कालीन राजा वीरेन्द्र शाह सहित राजपरिवारका अधिकांश सदस्यहरूको निधन भएपछि ज्ञानेन्द्र शाह नेपालको राजा बनेका थिए। उनको शासनकाल राजनीतिक उतार चढावका बीच बित्यो। विक्रम सम्वत 2061 साल प्रत्यक्ष शासन आफ्नो हातमा लिएपछि उनले कदम विवादमा परेको थियो। त्यसपछि चर्किएको जनआन्दोलनको परिणामस्वरूप विक्रम सम्वत 2065 जेठ 15 गते संविधान सभाले नेपाललाई सङ्घीय लोकतान्त्रिक गणतन्त्र घोषणा गर्दै 240 वर्ष पुरानो राज संस्थाको अन्त्य गरेको थियो। राज संस्थाको अन्त्यपछि ज्ञानेन्द्र शाह सर्वसाधारण नागरिकका रूपमा जीवनयापन गर्दै आएका छन्। आज उनी 80 वर्ष पुगेको अवसरमा शुभेच्छकहरूले सामाजिक सञ्जाल मार्फत शुभकामना व्यक्त गरिरहेका छन् भन्ने कुरा पनि हामीले तपाईँहरूलाई प्रश्न पारेका छौँ। अब लागौँ अर्को महत्त्वपूर्ण समाचार। प्रधानमन्त्री बालेन्द्र शाहसँग एडीबीका अध्यक्षकोसँग भेटवार्ता भएको छ। एडीबीका अध्यक्षसँग भेटवार्ता भएपछि विकासको साझेदारी कुरोमा विभिन्न काम कुरोहरू भइरहेको छ। किनभने देशलाई अब माथि श्रेणीमा उचाल्नुपर्छ, देशमा विकास होस् भन्ने उद्देश्यले पनि आज भेटवार्ता भएको र अध्यक्ष एडीबीका अध्यक्षले नेपाललाई सहयोग गर्ने प्रतिबद्धता समेत जनाएका छन्। नेपाललाई उच्च बनाउनको लागि, विकसित मूल बनाउनको लागि बङ्गलादेशबाट आफू यहाँ आएको, बङ्गलादेशबाट अब यहाँको पालो रहेको, यहाँका युवाको विद्रोहबाट आएको सरकार भएका कारणले गर्दा एडीबीले प्राथमिकतामा राखेको समेत जानकारी दिएका छन्। प्रधानमन्त्री बालेन्द्र शाहले मङ्गलबार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा एसियाली विकास बैङ्क एडीबीका अध्यक्ष मासातो काण्डसँग भेटवार्ता गरेका हुन्। भेटमा नेपाल र एडीबी बीचको सहकार्य, विकास साझेदारी, पूर्वाधार, ऊर्जा तथा आर्थिक विकासका क्षेत्रमा भइरहेको सहयोगका विषयमा छलफल भएको प्रधानमन्त्री परिषदले जानकारी दिएको छ। एडीबीका अध्यक्ष काण्डा सोमबार दिउँसो काठमाडौँ आएका हुन्। नेपाल भ्रमणका क्रममा उनले सोमबार नै अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेसँग पनि भेटवार्ता गरिसकेका थिए। उक्त भेटमा नेपालमा एडीबीको लगानी, विकास परियोजनाको कार्यान्वयन तथा आगामी सहकार्यका विषयमा छलफल भएको थियो। एडीबी अध्यक्ष काण्डाको नेपाल भ्रमणलाई नेपाल एडीबी साझेदारी थप सुदृढीकरण बनाएर लैजाने अवसरको रूपमा हेरिएको छ। यो अवसर कति रूपमा परिणत हुन्छ अहिले नै भन्ने सक्ने आवश्यकता त छैन, तर पनि यसको आश भने नेपाली जनतालाई उत्तिकै देखिएको छ। अब लागौँ प्रधानमन्त्रीका कुरा पत्याउने कि सभापति रवि लामिछानेका? निकै दोधारमा भित्रभित्रै के खिचडी पाकिरहेको छ त? प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसले वर्तमान सरकार निर्वाचन अघि नीति र विपक्षी व्यवहारमा तालमेल।
नमिलेको भन्दै यो राम्रो अभ्यास नभएको बताएको छ। प्रतिनिधि सभाको सोमबारको बैठकमा प्रमुख प्रतिपक्षी दलले नेताको तर्फबाट समय लिएर काङ्ग्रेस संसदीय दलका नेता भीमराज आङदेवीले प्रधानमन्त्री बालेन्द्र शाह र उनकै दल राजसभाका सभापति रवि लामिछानेको संघीयता सम्बन्धी विषय बाजिएको बताएका थिए। नेता आङदेवीले सोधे, प्रधानमन्त्रीको भनाइ पत्याउने कि आफ्नै दलका सभापतिको भनाइ पत्याउने? प्रधानमन्त्रीले त्यति बेला म देशका नागरिक काठमाडौँ आउने होइन, जनकपुरमै सबै काम गर्ने हो, काठमाडौँ त घुम्न जाने हो भनेर संघीयतालाई बलियो बनाउने कुरा गरेको भुल्न नहुने बताएका छन्। उनले भने, निर्वाचन अघि जनकपुर पुगेका बेला प्रधानमन्त्रीले मधेसका नागरिकलाई काठमाडौँ धाउनु पर्ने बाध्यता अन्त्य गर्दै आवश्यक सेवा र काम जनकपुरबाट हुनुपर्ने सट्टामा काठमाडौँ घुम्न जानुपर्ने दिएको अभिव्यक्ति अहिले निकै उठ्दै आएको छ। त्यसपछि भने पार्टीले संघीयतालाई थप बलियो बनाउने देखिएको थियो, तर सत्तारूढ दलकै महाधिवेशनमा प्रदेश सभा खारेजीको प्रस्ताव पारित भएपछि सो प्रतिबद्धता र वर्तमान अडान बीच सिधा विरोध सभा देखिएको छ। सरकारले मन्त्री परिषदको संख्या घटाए पनि उच्च सचिव स्तरीय 57 जना सल्लाहकार र स्वकीय सहित 200 भन्दा बढीको सदस्यीय सचिवालय बनाएर राज्य कोषमाथि थप भार थोपर्ने काम गरिराख्नु वित्तीय संस्था नहुने बताएको छ। मन्त्रालयको संख्या घटाएको भन्दै वित्तीयताको प्रचार गरियो, तर सयौं राजनीतिक नियुक्ति गरेर कार्यकर्ता व्यवस्थापनलाई प्राथमिकता दिएको उनले आरोप लगाएका छन्। बीआईटी गाडी प्रकरणले यो सरकारको वास्तविक अनुहार देखाइदिएको पनि उल्लेख गरेका छन्। अर्थमन्त्री माथि राजस्व दर परिवर्तन सम्बन्धी गोप्य सूचना चुहावट निश्चित व्यापारीलाई फाइदा पुर्याएको गम्भीर आरोप समेत लगाएका छन्। स्वतन्त्र छानबिन नभएको बताएका छन्। उनले भने, 700 बढी गाडी बीआईडी गाडी नियन्त्रणमा लिएको जस्तो गर्यो र आरोप लागेपछि स्वतन्त्र र निष्पक्ष छानबिन गर्नुपर्ने थियो, तर आरोप लागेकै मन्त्रीले आफ्ना मन्त्रालयका कर्मचारीको नेतृत्वमा समिति बनाएर आफूले चोख्याउने काम गर्यो। यो सुशासन होइन, यो कुशासन भएको भन्दै काङ्ग्रेस नेताहरूले यसको कडा विरोध गरेका छन्। नेता आङदेवीले प्रधानमन्त्री संसदप्रति उत्तरदायी नबनेको बताएका छन्। सरकार संसदप्रति विश्वासमा नटिकेकाले प्रधानमन्त्री सांसदप्रति उत्तरदायी हुनुपर्ने उनले बताएका छन्। म प्रधानमन्त्रीजीलाई स्मरण गराउन चाहन्छु कि धुरीमा चढेपछि सिँढी भुल्नु हुँदैन। तपाईँ सत्ताको धुरी चढ्ने अनि तपाईँलाई धुरीमा पुर्याउने संसद बिर्सने, संसदलाई अवमूल्यन गर्ने उनले प्रश्न उठाएका छन्। उनले प्रधानमन्त्री संसद उपस्थित हुनु भन्दा सामाजिक सञ्जालमा सक्रिय हुनु र चर्चामा आउनु बढी रुचाएको आरोप समेत लगाउँदै आएका छन्। सडकमा चर्चित हुनु र देशको नेतृत्व गर्नु फरक कुरा भएको बताएका छन्। उनले प्रधानमन्त्रीलाई भाइरल हुने बाटो त्याग्न आग्रह समेत गरेका छन्। प्रधानमन्त्रीका रूपमा मुलुकलाई सही ढङ्गले ड्राइभिङ गर्नुहोस्, एक्सप्रेस वा वेगमा लैजानुहोस्, ड्राइभिङ गर्नुहोस्, तर निकै सम्हालिएर दुर्घटनामा पर्दा तपाईँ मात्र होइन, सिङ्गो देश दुर्घटनामा पर्न सक्दछ। सरकारले संवैधानिक कानुनका ज्ञाता नभएको, संविधान निर्माता नभएको व्यक्तिलाई संयोजक बनाएर संविधान बहसपत्र तयार गराउनु एकदमै अपरिपक्व काम भएको बताएका छन्। यसमा काङ्ग्रेसको रिब्रेक्स सुरुदेखि नै छ। हामीले भन्दै आएका छौँ, सर्वोच्च अदालतका पूर्व न्यायाधीश द्वयको नेतृत्वमा संविधान संशोधन सुझाव आयोग गठन गर्नुपर्छ उनको भनाइरहेको छ। गत वर्ष भदौ 23 र 24 गते भएका जेनजी आन्दोलन सम्बन्धी गैरी बहादुर कार्की आयोग र राष्ट्रिय मानव अधिकार आयोगका प्रतिवेदन सरकारलाई बुझाइसकिएको छ, तर दुवै प्रतिवेदन सरकारले अहिलेसम्म दराजमै थन्क्याएर राखेको छ, सार्वजनिक गरेको छैन। उनले सरकारले दुवै प्रतिवेदन तत्काल सार्वजनिक गर्नुपर्ने बताएका छन्। विशेष गरी राष्ट्रिय मानव अधिकार आयोगको प्रतिवेदन सार्वजनिक गरी त्यसका आधारमा निष्पक्ष छानबिन, कानुनी कारबाही र कार्यान्वयन प्रक्रिया अघि बढाउनु पर्दछ। सत्ता वा शक्तिको आडमा कसैले पनि उन्मुक्ति पाउनु हुँदैन। उनले 23 गतेको नरसंहार र 24को विध्वंस दुवै घटनामा संलग्न दुवैलाई कारबाहीको दायरामा ल्याउनु पर्ने बताएका छन्। सरकारले सार्वजनिक गरेको 100 बुँदे शासकीय सुधारको सूची र ती सूचीहरूको कार्यान्वयनको स्थिति हेर्दा केही सकारात्मक काम भए पनि हात्तीको देखाउने दाँत मात्रै रहेको भन्ने पुष्टि भएको उनले टिप्पणी गरेका छन्। सारांशमा भन्नुपर्दा सरकारले 100 बुँदे शासकीय सुधारको दाबी दाँत देखाउने दाँत जस्तो भएको बताएका छन्। उनले भ्रष्टाचार नियन्त्रणको नारा दिने सरकारले आफ्नै नेतृत्वको सम्पत्ति स्रोत खुलाउन नचाहेको समेत आरोप लगाएका छन्। वर्षायामको समयमा वैकल्पिक व्यवस्था बिना हजारौं सुकुम्बासीहरू अस्तव्यस्त भएका छन्। यिनीहरूलाई के हेर्नु पर्दैन भन्दै उल्टै प्रश्नमाथि प्रश्न गरेका छन्। यसको जवाब कसले दिने भन्दै काङ्ग्रेसले निकै विरोधभाष्यपूर्ण विरोध उठाएको छ। बहस पत्रको औचित्य र वैधानिकतामाथि प्रश्न उठाउँदै सक्रिय प्रक्रियाबाट हट्ने चार दलले दिए चेतावनी, सरकारले के भन्छ त? प्रधानमन्त्री बालेन्द्र शाह शासक सल्लाहकार अमित शाहको संविधान संशोधन बहसपत्र कार्यदलको औचित्य र वैधानिकतामाथि प्रश्न उठाउँदै चार राजनीतिक दलले बहसपत्र तयार गर्ने क्रम सहभागी हुन नसक्ने बताएका छन्। कुन कुन विषयमा र किन संविधान संशोधन गर्न खोजिएको हो भन्ने विषय सरकारी पक्षले प्रश्न पार्नुपर्ने उनीहरूले माग गरेका छन्। नेपाली कम्युनिस्ट पार्टी नेकपाका नेता देव गुरुङ, जसपाका सुरेन्द्र झा, लोसपाका लक्ष्मण लाल कर्ण र राजमोका भट्टले सोमबार संयुक्त पत्र पठाउँदै कार्यदलमा संविधानका आधारभूत विषयहरू प्रश्न नभई प्रतिवेदन तयार गर्ने काममा सहभागी नरहने बताएका हुन्। गुरुङ, झा, कर्ण र भट्टका कार्यदलका सदस्य रहेका थिए भने चार दलले संविधान संशोधनका लागि तयार गर्न लागेको बहसपत्रको औचित्य, वैधता र कार्यदलको क्षेत्राधिकार सुरुदेखि नै स्पष्ट पार्न माग गरे पनि सरकारी पक्षहरूले प्रश्न नपारेको उनीहरूको भनाइ छ। कार्यदलले बैठकको प्रारम्भिकदेखि नै हामीले सरकारको बहसपत्र शीर्षकको औचित्य र वैधानिकतामा पटक पटक प्रश्न उठायौं, पत्र पनि पठायौं, तर त्यसको कुनै कारणले जवाब आएको छैन। कार्यदलले क्षेत्राधिकार र संविधान संशोधन के के विषयमा के कारणले संशोधन गर्न खोजिएको हो, सरकारको धारणा आदि स्पष्ट पार्नुपर्ने भनी।